विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
बसन्तप्रकाश उपाध्यायलाई गोरखापत्र संस्थानको महाप्रबन्धक पदबाट नहटाउन सर्वोच्च अदालतको आदेश। सरकारविरुद्ध सडक संघर्ष गर्ने डाक्टर बाबुराम भट्टराईको चेतावनी। निर्मला पन्तलाई न्याय माग्दै धनगढीमा प्रदर्शन, छठसम्म दोषी पक्राउ नगरे कडा आन्दोलन गर्ने चेतावनी। प्रदेश नम्बर 1 मन्त्रिपरिषदको योजना आयोगको उपाध्यक्षमा सुबोधराज प्याकुरेल। नेपाली उत्पादनलाई कतारमा सिधा पहुँच दिन उद्योग वाणिज्य महासंघको माग। भूमिको नयाँ वर्गिकरण हुँदै व्यवस्थित शहरका लागि ऐन। खानेपानी संस्थानमा करोडौं घोटाला, महाप्रबन्धकसहित 5 जनालाई कारबाही। फ्रान्समा अस्वाभाविक हिम वर्षा, ठाउँ ठाउँमा विद्युत आपूर्ति र सडक यातायात अवरुद्ध। स्थानीयले विरोध गर्दा गर्दै गुजरातमा विश्वकै अग्लो स्मारक अनावरण। र पोखरामा जारी पोखरा प्रिमियर लिग पीपीएल क्रिकेट प्रतियोगितामा विराटनगर टाइटन्सको पहिलो जित।
अब सुन्नुहोस् समाचार विस्तारमा। सर्वोच्च अदालतले बसन्तप्रकाश उपाध्यायलाई गोरखापत्र संस्थानको महाप्रबन्धक पदबाट हटाउने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तिम आदेश दिएको छ। गैरकानूनी ढंगले आफूलाई हटाएको भन्दै उपाध्यायले मंगलबार सर्वोच्चमा रिट दायर गरेका थिए। बुधबार न्यायाधीश ईश्वरी प्रसाद खतिवड़ाको एकल इजलासले सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारविरुद्ध सडक संघर्ष गर्ने चेतावनी दिनुभएको छ। संयोजक भट्टराईले भ्रष्टाचार एवं महिला हत्या, हिंसा, बलात्कार लगायतका घटना नियन्त्रण गर्न नसकेको भन्दै सरकारविरुद्ध सडक संघर्ष गर्ने चेतावनी दिनुभएको हो। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टीको 15औं संघीय बैठकलाई उद्घाटन गर्दै उहाँले पुराना शक्तिलाई विस्थापित गरेर मुलुकलाई सही बाटोमा अघि बढाउनु पर्ने पार्टीको बैठकले महत्त्वपूर्ण निर्णय लिने दावी समेत गर्नुभएको छ। बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी बालिका निर्मला पन्तलाई न्याय माग्दै धनगढीमा प्रदर्शन गरिएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको लामो समयसम्म दोषी पहिचान गर्न नसकेको भन्दै नागरिक संघर्ष समितिले प्रदर्शन गरेको हो। प्रदर्शनकारीले धनगढी चौराहादेखि मुख्यमन्त्री कार्यालयसम्म र्याली निकालेका थिए। प्रदर्शनीमा निर्मला पन्तका आमा बुवा पनि सहभागी भएका थिए। संघर्ष समितिले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा छठसम्म निर्मला पन्तको हत्यामा संलग्नलाई कारबाही नगरे कडा आन्दोलनमा जाने चेतावनी दिएको छ। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
1 नम्बर प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश योजना आयोग गठन सहितका एक दर्जन निर्णय गरेको छ। प्रदेश सरकारले मानव अधिकारवादी नेता सुबोधराज प्याकुरेललाई प्रदेश योजना आयोगको उपाध्यक्षमा नियुक्ति पनि गरेको छ। आयोगका अन्य सदस्यहरूमा मीना भण्डारी र पूर्णलक्ष्मी रहेका छन्। आयोगका अन्य दुई सदस्य पछि नियुक्ति हुने प्रदेश सरकारले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले कतारका व्यवसायीलाई नेपालमा लगानी गर्न आग्रह गरेकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको 4 दिने राजकीय भ्रमणका क्रममा निजी क्षेत्रको नेतृत्व गर्दै कतार पुगेकी राणाले सन् 2020 को भिजिट नेपालसँगै धेरै पूर्वाधारमा लगानीको अवसर रहेको बताइन्। राणाले नेपाली कृषि उपजलाई कतारले सहज र सिधा पहुँच दिन माग गरेकी छन्। व्यवस्थित सहर र व्यवस्थित बसोबासको व्यवस्था मिलाउनका लागि सरकार प्रतिबद्ध रहेको सरकारले जनाएको छ। कानून बनाएर नै सहर तथा सहर विस्तारलाई व्यवस्थित तथा नियमन गर्ने तयारीमा आफूहरू रहेको सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बताए। उनका अनुसार व्यवस्थित सहरका लागि ऐन ल्याउने तयारी भएको र त्यसका लागि कानून मन्त्रालय र मन्त्री परिषदबाट स्वीकृति प्राप्त भइसकेको मन्त्री राईले जानकारी दिए। उनका अनुसार अहिले सहरी विकास मन्त्रालय व्यवस्थित सहरको सपना साकार पार्ने खालको ऐन निर्माणमा जुटेको छ।
खानेपानी संस्थानमा करोडौं घोटालाको छानबिन समितिले सामान खरिदमा करोडौं रुपैयाँ घोटाला गरेको ठहर्याउँदै खानेपानी संस्थानका महाप्रबन्धक भूपेन्द्र प्रसाद लगायत पदाधिकारीलाई कारबाही सिफारिस गरेको छ। घोटालाकै कारण संस्थानलाई 25 करोड रुपैयाँ घाटा भएको समितिको निष्कर्ष छ। अनियमित खरिदमा महाप्रबन्धक प्रसाद, उपप्रबन्धक ईश्वर प्रसाद, बुटवल शाखाका कामु सहायक प्रबन्धक मोहन दत्त भट्ट, नेपालगञ्जका इन्जिनियर आशिष कार्की र केन्द्रीय कार्यालयका सहायक प्रबन्धक त्रिदीप कुमार श्रेष्ठको संलग्नता औल्याउँदै कारबाही सिफारिस गरिएको हो। संस्थानको बुटवल तथा नेपालगञ्ज कार्यालयका लागि डीआई पाइप तथा फिटिङ सामान खरिदमा घोटाला भएको समितिको दावी छ। फ्रान्सको उत्तरपूर्वी तथा मध्य दक्षिणी क्षेत्रमा मंगलबार रातभर व्यापक हिमवर्षा भएको छ। हिमवर्षाका कारण देशका विभिन्न भागमा विद्युत आपूर्ति तथा सडक यातायातमा समस्या भएको छ। सडकमा एक्कासी परेको हिउँका कारण हजारौं गाडीहरू बाटोमै अलपत्र परेका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। हिमवर्षाका कारण यात्रामा हिँडेका सवारी चालक तथा यात्रुहरूले गाडीभित्रै सुतेर रात बिताएका छन्। मंगलबार जमिनको सतहमा करिब 40 सेन्टिमिटरसम्म हिउँ जमेको प्रभावित क्षेत्रमा करिब 2 लाख घरहरूमा विद्युत आपूर्ति अवरुद्ध भएको हाउट लोयरका मौसम मामिला हेर्ने निकायले जनाएका छन्। भारतको गुजरातमा निर्माण गरिएको विश्वकै सबैभन्दा अग्लो स्मारकको अनावरणका लागि बुधबार भव्य तयारी गरिएको छ। उक्त स्मारक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार अनावरण गर्न लागेका हुन्। सो अनावरण कार्यक्रममा भारतीय प्रहरीले व्यापक सुरक्षा प्रदान गरेको समाचारमा जनाइएको छ।
पोखरामा जारी पोखरा प्रिमियर लिग पीपीएल क्रिकेट प्रतियोगितामा विराटनगर टाइटन्सले पहिलो जित हात पारेको छ। जारी प्रतियोगितामा यसअघिका 3 खेलमा पराजित भएको विराटनगरले बुटोल ब्लास्टर्सलाई 12 रनले पराजित गर्दै आज जित निकालेको हो। पोखरा रङ्गशालामा 141 रनको चुनौती पछ्याउँदै जवाफी ब्याटिङ गरेको बुटोलले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 128 रन मात्रै बनाउन सक्यो। बुटोलका लागि भीम सार्कीले अर्धशतक बनाए पनि टिमलाई जित दिलाउन भने सकेनन्। उनले 42 बलमा 4 चौका र 1 छक्का प्रहार गर्दै 50 रन बनाएका थिए। बुटोलका लागि सागर पुनले 29 र शङ्कर राणाले 23 रन बनाएका थिए।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सेना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।